हेलो एभ्रिवान, सबैजनालाई धेरै धेरै स्वागत छ। अहिले चाहिँ म कुवेतदेखि तपाईँहरूसँग फेस टु फेस बोलिरहेको छु। अनि ड्युटीदेखि आएर आज चाहिँ घरमा पाहुना बोलाएको छु, घरमै भनौँ न, कुवेतदेखि बोलिरहेको छु। र रुममा चाहिँ अब अलिकति कुखुराको मासु बनाएर ल्याएको छु अनि साथीलाई पर्खिरहेको छु, किनभने नत्र भने म अगाडि नै भात खान्थेँ। अनि उसलाई आएपछि चाहिँ उसँगै भात खानु पऱ्यो भनेर चाहिँ उसलाई पर्खिरहेको छु। म चाहिँ बेलुकी 7 बजी आइपुग्छु कामदेखि भने ऊ चाहिँ 7:30 मात्रै आइपुग्छ। अनि ऊ आएर चाहिँ सँगै खानु पऱ्यो भनेर यहाँनिर यसरी राखेर कुरिरहेको छु। यहाँ चाहिँ मासु लिएर आएको छु, यहाँ भात छ, यो चाहिँ उसको लागि रोटी, अनि बिहानको सब्जी पनि ल्याएको छु यहाँ अलिकति, अनि आलुको अचार पनि छ। अब चाहिँ साथी कतिखेर आउँछ भनेर चाहिँ यतापट्टि हेरेर बसिरहेको छु। साथी आएपछि ट्याक्क खाने हो। अनि यदि नयाँ साथीहरू हुनुहुन्छ भने पनि म केही भन्दिनँ, पुरानो साथीहरूले त भिडियो सुरुदेखि अन्तिमसम्म हेरिहाल्नुहुन्छ, नयाँ साथीहरूले चाहिँ आफै विचार गरिदिनुहोस् ल। ल अब चाहिँ साथी आएपछि एकैचोटि खानुपर्छ। ल अहिले भर्खरै ऊ चाहिँ आइपुगिसक्यो, अब नुहाइधुवाइ गर्छ उसले। अनि आज अलिक छिटो आयो है, अनि सधैँ 7:25 26तिर आउँथ्यो, आज चाहिँ 25 भइसक्यो।
छिटो आएर 25 भयो त। अनि के छिटो आएर?
अरे म पो माइनस गएछु त,
हँ?
म पो माइनस गएछु त, भर्खरै 7:15-20 मात्रै हुँदैछ होला भनेको त। ल छिटो छिटो ल्याइदियो दादा, हात खुट्टा मात्रै धो है, नुहाइधुवाइ नगर आज।
कस्तो हात खुट्टा हो?
कस्तो हात खुट्टा राम्रो कि अब हुन्छ।
हुन्छ। लौ।
आज चाहिँ अब हामी यसो हल्का खानेकुरा यसो कुखुराको हड्डीहरू बनाएर ल्याइएको थियो। अनि साथी 7:30 आउँछ बेलुकी, म 7 बजे आउँछु, नत्र म अघि नै भात खान्थेँ। के के छ त अब तिमी चाहिँ भात नखाने है, रोटी मात्रै खाने, फपुस मात्रै खाने।
रोटी लिएर आएको नि।
यो चाहिँ किस्मतले बनाएको आलुको अचार हो।
आलुको अचार,
आलुको अचार हो यो है।
आलु चोखा खानु न, आलुको
खै के भन्छ उतातिर
आलु चोखा
आलु चोखा भन्छ। एकछिन पख, खानुभन्दा पहिला देखाउनु परेन यसरी यहाँ।
गाइस। ल तिमीलाई पनि अब उ गरिदिनु पर्यो।
ल उता हेरेर बिहान यहाँ लसुन पनि छ, लसुन हाल्यो होइन। ल अब हामी खान्छौँ है गाइजहरू। ओइ सीमा झेक्ने कहाँदेखि टोइलेटको झिँगाहरू आउँछ।
नजिकै भयो के गर्छ?
टेस्ट ठिक ठिक छ। हतार हतार आधा घन्टा बनाएर हिँडेको त, म्यानेजर आउँछ भनेर डरले। होइन बिहान यसो हेरेँ है, अनि राम्रै छ यो हड्डीहरू मामपाका क्याम्पको भन्दा त मिठो हुन्छ नि त होइन। बनाउने हो मामपाका झ्याप्प बनाइदिएको। यो बनाउनलाई पनि सानो जुक्ति लाउनुपर्छ। बिहान बङ्गालीलाई त्यो चिल्लो सफा गर्ने बङ्गालीलाई खोर्सानी र धनियाँ झिक्नु लाउनुपर्छ। बाँकी टमाटरहरू, प्याजहरू, लसुन त मैले अलरेडी लुकाएको छु। प्याज र टमाटर किचनमा भेटिहालिन्छ। अनि त्यति भएपछि त भयो। तेल धरी पनि लुकाउँछ नि त।
तिम्रो झन् ठिकै छ, हाम्रो त झन्।
नेपालीले तेल त लुकाउँछ।
हाम्रो झनै तिम्रो भन्ने खतरनाक छ नि।
किन किन
केही खान पाउँदैन।
गाह्रो छ। तर यो मैले हड्डी बनाउँदाखेरि पानी चाहिँ नहालेको है, त्यतिकै उयो मात्रै गरेको।
हाम्रो त मिस्त्री छ त्यहाँ, म्याडम बसेको हुन्छ अनि सक्दैनौ तिमी।
बिहान त्यो हात धुने ठाउँमा हात धोएर एउटा बङ्गालीले थुकेछ होइन, माथिदेखि मिस्त्रीले देखेछ, कुद्दै कुद्दै आएर तेरो यो थुक्ने ठाउँ हो भनेर दह्रो गाली गर्यो त्यसलाई, त्यो गाँडा मलाई।
अँ, चिप्ले।
अनि त्यसले सरी सरी भन्दै अबदेखि गर्दिनँ भनेर। झाबल दाईहरू हिजो आएको छ नि त,
अँ,
चक्लेट खानु गएन भने,
कसले?
चक्लेट खानु गएन।
झपालीले?
गाई ए गाई हो
मलाई थाहा भएन हो गाइडले।
हिजो आयो।
हो र?
त्यो दाइ र रक्सको त्यो बसन्त
बसन्त। के आएको त्यसो भए त?
हिजो भर्खर दुवैजना। अब 2026मा के स्यालेरी बढाउने जनवरीमा स्यालेरी बढाउने यता कम्पनीले हो हल्ला सुनेन भने हो र
कसले? अँ अँ,
स्यालेरी बढाउने भन्ने। गाइज यो प्याज र ज्वानोले चाहिँ ग्यास मजाले अलिक ठिक हुन्छ होइन, ग्यास चाहिँ फ्याल्छ।
लसुन भनौँ न।
लसुनले लसुन र ज्वानोले चाहिँ ग्यास चाहिँ फ्याल्छ है। यो चाहिँ तपाईँहरूले खाएर एकचोटि अनुभव गरी हेर्नुहोस्।
झोल छ है, यता ल्याऊ।
भयो मलाई त्यति पुग्यो, भोलि लगेर खाऊ। अलिक मिठो भएपछि थोरैले पुगिहाल्छ क्या,
होइन, ग्रेभी नभएर हो,
पानी हाल्न नि त।
पानी हालेर पनि त्यो भएर।
पानी के हाल्नु भइहाल्छ, त्यत्तिकै तेलमा मात्रै बनाएको, तर अति छिटो बनाएको है, ठिक ठिकै भयो, ठिक ठिकै छ होइन, फास्ट बनाएको।
अँ,
अब मिनिस्ट्री आउँछ कि भनेर हेर्नु पर्ने हामीलाई चाहिँ। अब हामी गभर्मेन्ट हस्पिटलमा काम गर्छौँ, त्यही भएर त्यहाँ हामीले बनाउने अलाउड हुँदैन गाइजहरू। त्यही भएर अब एकदम सेन्टी माओवादी आर्मी जस्तै सेन्टी गार्ड बसेर बनाउनु पर्ने हुन्छ केही खानेकुराहरू। अनि त्यही भएर त्यही पनि अझै एक्लैलाई त धेरै गाह्रो हुन्छ।
तिम्रो त सिधा छैन हो, छेकेको छ। हाम्रो कस्तो छ थाहा छ?
कस्तो
यतातिर किचन छ, उतातिर मिस्त्री बसेको रहेछ तिम्रो, होइन? अनि कसरी बनाउँछ?
गाह्रो हुन्छ त्यस्तोमा त। मिठो भएपछि त यस्तो हुन्छ त हालत त केही रहँदैन। भिडियो त भइरहेको छ, हेर्छु है त।
कम्ती गाह्रो हुन्छ हामीलाई।
गाइज खानामा चाहिँ म चाहिँ एकदम तगडा मान्छे हो, फेरि एकदम छिटो खाइहाल्छु, त थारू पनि छिटै खान्छ। अनि आलुको अचार कस्तो, आलुको अचार हड्डी ठिक छ।
मिठो छ।
यो फर्सीको सब्जी पनि मिठो छ नि, फर्सी र आलुको सब्जी। अब म चाहिँ साथीलाई अब यसरी माया गरेर यसरी ल्याइदिन्छु प्याक गरेर। अब भाँडाकुँडा छैन किन यस्तोमा ल्याएको भन्नुहुन्छ होला। भाँडाकुँडा धोइरहनुपर्छ यस्तोमा त, सर्लगै खन्याउने खाने अनि फ्यालिदिने,
जेनेरेटर भएन
धोइरहनु पनि परेन। त्यस्तो छ नि त।
होइन।
भोलि के दिन्छ, मजाले लाने, बिहान पनि खाने अनि दिउँसो भातसँग पनि मिलाएर खाने। भोलि हामीलाई चाहिँ पक्कै न्युट्रेला दिन्छ होला,
न्युट्रेला मतलब सोयाबिन।
सोयाबिन। सोयाबिन पक्का त्यही दिन्छ जस्तो लागेको छ, किनभने आज पनि भेज सब्जी नै दिएको थियो। भोलि न्युट्रेला सोयाबिन दियो भने अनि पर्सि चाहिँ हड्डी दिन्छ होला। भोलि मटन आउने कुरा थियो, हड्डी दिन्छ होला।
न्युट्रेला भन्छौ र
अनि नेपालीमा चाहिँ न्युट्रेला भन्छ, अनि हिन्दीमा अङ्ग्रेजीमा होला सोयाबिन त, कि हिन्दीमा हो?
खै
हिन्दीमा चाहिँ के भन्छ? हिन्दीमा चाहिँ के भन्छ?
हाम्रो सोयाबिनै भनेर चिन्छन् त नि, न्युट्रेला त भन्दैन हाम्रो चाहिँ।
होइन, यो ठेट भाषामा चाहिँ न्युट्रेला भनेर चिनिन्छ। यो सोयाबिन भनेको त गाइज इङ्ग्लिस शब्द होला नि, इङ्ग्लिस हो कि हिन्दी हो?
अब म जाने जति भन्दाखेरि सोयाबिनै भनेर चिनेछु क्या।
अहिले त्यहाँ सर्च गरेर हेरौँ। कतिवटा रोटी खायो? दुईवटा?
एउटा
एउटा मात्रै? एउटा मात्रै? उता कतिवटा खाएर आएको थियो?
एउटा र त्यो आधा खाएको थिएँ नि त
एउटा र आधा। ए गाइज अब उसको लागि लगभग भोलिको लागि पनि भयो होइन त।
भोलि लाग्नु।
भोलि उसलाई खाजामा यो सब्जी खान्छ, खाजा मासु सब्जी जे खाए पनि भयो उसलाई। यस्तो छ। अब चाहिँ हामी छुट्छौँ, अर्को भिडियोमा भेट्नुपर्छ गाइज, होइन? लसुन पनि राखिराख्नु नि,